सबै सबैमा जय श्री राधे। समस्त श्रद्धालु भक्त सज्जनवृन्द, मैले हजुरहरूलाई सत्सङ्गको फल एउटा ज्ञानको सन्देश दिँदै आउने क्रम अन्तर्गत आज एउटा छुट्टै प्रकारको श्रीमान श्रीमतीको बीचमा हुनुपर्ने माया, स्नेह, सद्भाव जुन देखावटी हुन्छ कि भित्री अन्तर्हृदयबाट हुन्छ, यी सबै सन्देशलाई यो एउटा दृष्टान्त माध्यमबाट दिन गइरहेको छु। यदि हजुरहरू आजसम्म मेरो यो युट्युब च्यानलमा जोडिनु भएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको घन्टीलाई दबाउनुहोला, ताकि मैले जति अपलोड गर्छु यो सन्देशहरू, यी ज्ञानका दृष्टान्तहरू हजुरहरूको मोबाइल सेटमा उपलब्ध होस्। भन्दै एउटा दृष्टान्त म हजुरहरूलाई आज सुनाउन गइरहेको छु। सज्जनवृन्द, एउटा घरमा श्रीमान श्रीमती हुनुहुन्थ्यो, असाध्यै मिलेको जोडी। सबैले भन्ने गर्थे, आहा कति राम्रो जोडा, श्रीमानको माया श्रीमतीलाई त्यति नै छ, श्रीमतीको माया श्रीमानलाई त्यति नै छ। एउटा नमुना मात्र यो समाजमा बनेको थियो। मुना मदन साँच्चै मुना मदनको जस्तो जोडी बनेको थियो। तर समय अगाडि बढ्यो सज्जनवृन्द, बाहिर देखावटी, बाहिर देखिएर मात्र कसैलाई पनि चिन्न सकिँदैन। भित्र कालो छ, कैलो छ, मैलो छ, सफा छ, पवित्र छ, कसैलाई पनि थाहा हुन सक्दैन। जब समय अगाडि बढ्यो, श्रीमानको समयले अगाडि बढेको, उमेर नागेको, आज मर्नका लागि सरसैयामा तुलसाको मोठमा सुत्नु भएको छ। बन्धुवर्गादिले, श्रीमतीले, छोराछोरीले चारैतिरबाट घेरेर बसेका छन्। त्यही बेलामा तिनै श्रीमानले श्रीमतीलाई भन्न लाग्नुभएछ, मुइया तिमी धेरै रोएकी छौ, के गर्ने, जन्मेपछि जानै पर्छ, मर्नै पर्छ, यो सबैको नियम हो। भगवानले कसैलाई अलि चाँडै लैजानुहुन्छ, कसैलाई त अलि केही समय पछाडि लैजानुहुन्छ, फरक मात्र यति हो मैया, नरौ है, बालबच्चाको सेवा गर है भन्नुभयो। हुन्छ स्वामी, तर मिल्थ्यो भने हजुरको ठाउँमा म जान्थेँ, हजुरको काखमा मर्न पाए म अति भाग्यमानी हुन्थेँ। तर आज हजुरले मलाई छोडेर जाँदै हुनुहुन्छ, यो सौभाग्यलाई विहीन बनाउँदै हुनुहुन्छ, म साह्रै दुखी छु हजुर भनिन्। त्यही बेलामा श्रीमानले भन्नुभयो, त्यसो भए मेरो अन्तिम खुसी, अन्तिम इच्छा, अन्तिम चाहना तिमी पुरा गर्छौ त? भन्नुहोस् न, हजुरको लागि नगर्ने केही पनि छैन। त्यसो भए मैले तिमीलाई बेहुली बनाएर ल्याउँदा जस्तो अवस्थामा तिमी यो घरमा भित्रियौ, त्यसै गरी कोरीबाटी गर, सिँगार पटार गर, लाली लगाऊ, गाजल लगाऊ, पाउडर लगाऊ, चौबन्दी चोली लगाऊ, रङ्गी चङ्गी बनेर घुम्टो ओढेर आइदेऊ न एकचोटि। हजुर, यो अवस्थामा हजुरले यो सौभाग्य मैले त्याग्नु पर्ने बेलामा आज यही सौभाग्यलाई तपाईँले किन चाहनुहुन्छ? मलाई तिम्रो मायाप्रति विश्वास लागेन मैया। त्यति धेरै माया गर्छौ भने आफू तिमीलाई भन्दा मलाई तिमीले माया सम्मान गर्थ्यौ भने अन्तिम इच्छा पुरा किन गर्दैन? मर्ने बेला भो, एकचोटि त्यो रूप त देखाइदेऊ। हतार हतार गइन्, सिँगार पटार गरिन्, दुई चुल्ठी बाटिन्, सारी लगाइन्, चौबन्दी चोली लगाइन्, सिउँदोमा सिन्दुर लगाइन्, गाजल लगाइन्, लाली लगाइन्, मेकअप गरिन्, अत्तर छरिन्, वासनायुक्त बनेर घुम्टो ओढेर लज्जाउँदै लज्जाउँदै तुलसाको मोठमा सुतेका श्रीमानको नजिकै पुगिन्।
आऊ बस न भन्नुभयो। पाउ थिचेर पाउ मिचेर बसिन्। त्यही बेलामा सोध्न लागिन् कि स्वामी हजुर, यो मेरो रूपको दर्शन हजुरले किन चाहनुभयो यो अवस्थामा? हेर मैया, मर्न सबैलाई डर लाग्दो रहेछ, भगवानले राम्रा मान्छे छानेर लैजान्छन् भन्ने मैले सुनेको छु। तिमीलाई राम्री बनाएर छेउमा राख्न पाए भगवानले तिमीलाई लैजान्थे होला, मैले बाँच्न पाउँथेँ होला देवी। राम्रा मान्छेलाई त भगवानले चाँडै लैजान्छन् रे नि त। त्यसैले तिम्रो यो सिङ्गार पट्टार, यो चौबन्दी चोलीमा सजिएको रूपको चाहना गरेकी हुँ देवी, यहीँ बसिरहु है, तैपनि भगवानले मलाई बचाइदिन्छन् कि? यो भगवानले मलाई छानेर राम्रीलाई छानेर लैजानुहुन्छ, मलाई राम्रो बन्न परेको छैन। अह अह, यो मलाई सिङ्गार पटार चाहिँदैन। हतार हतार भित्र गइन्। त्यति राम्रो कपाललाई अहिले बिगारिदिइन्। सिङ्गार पटार सबै मुख धोएर आइन्, चौबन्दी चोली खोलेर आइन्, घुम्टो फालेर आइन्, नराम्री बनेर आइन्। आएर नजिकै बसिन्। अब त म जानु पर्दैन नि, अब त भगवानले म नराम्रोलाई त लैजाँदैनन् नि। जब श्रीमानले मर्ने समय आँखाबाट आँसु बगाउँदै भन्न लाग्नुभयो, देवी मैले त सोचेको थिएँ तिमीले मलाई असाध्यै माया गर्छौ, मैले त ठानेको थिएँ तिमीले मलाई असाध्यै बढी प्रेम गर्छौ, तर यो त देखावटी पो रहेछ। लाँदैनन् तिमीलाई, किन डराउँछौ? मर्ने बेला भएको मलाई नै लैजान्छन् यमराजका दूतहरूले, देवताका दूतहरूले, धर्मराजले तिमीलाई लैजाँदैनन् देवी। किन यति नराम्री बनेर आएकी फेरि? मैले त मात्र तिम्रो परीक्षा लिएको, मायाको परीक्षा लिएको हो मैया, तिमीले मलाई कति माया गर्छौ त? चिन्ता नमान, जाने त म नै हो भन्नुभयो। आज श्रीमती लज्जित भइन्। बन्धुवर्गादिले घेरेर बसेका आज आयो टप्प टिपी लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो काल आयो। देहबाट त्यो आत्मा एउटा पिँजडाको चरी उडे जस्तो गरी उडेर गयो। बन्धुवर्गादि जम्मा भए, बाँसको डोली सजाएर एकोहोरो शङ्ख बजाउँदै मसान घाट सङ्गम स्थलमा लिएर गए। कति राम्रो दाउराको खलियो बनाए, कति राम्रो दाउराको चित्ताको तयारी गरे, लगेर सत्रङ्ग सुताए, आगो लगाए, पार्थिव शरीरलाई जलाएर भस्म खरानी बनाइदिए। कति खरानी वायुमण्डलमा उडेर गयो, कति खरानी पानीमा बगेर गयो। आज शेष मात्र केही छैन हजुर। अब विचार गर्नुहोस् त, के राम्रो सारी लगाएर आउँदैमा, सिङ्गार पटार गरेर बस्दैमा कालले श्रीमतीलाई लैजान्थ्यो र? जसको समय सकियो, जसले माथिबाट आउने बेलामा ल्याप्चे ठोकेर आएको समयको कायेन बाचा भयो, जसको नामको सिट खाली भयो, उसैले मात्र जानुपर्ने छ यो संसार छोडेर। तर आज श्रीमती त्यति डराइन् कि म राम्री बनेर आउँदा त मलाई लैजान्छन् भन्ने डरले नराम्री बनेर आइन्। आज श्रीमान मरेर जानुभयो, सौभाग्यविहीन भइन्। तिनै श्रीमानको अन्तिम अवस्थाको त्यो परीक्षालाई सम्झेर दिन बिताउन थालिन्। सज्जनवृन्द, मायामा त्यस्तो कहिल्यै पनि हुनु हुँदैन, मायामा धमिलोपन कहिल्यै पनि हुनु हुँदैन। थाहा छ हजुरहरूलाई, माया बिना कहिल्यै सम्बन्ध टिक्न सक्दैन हजुर, सम्बन्ध बिनाको माया पनि बस्न सक्दैन। मायाले सम्बन्ध बढाइदिन्छ, सम्बन्धले मायालाई अझै अमर बनाइदिन्छ। त्यसैले हामीले माया गर्नुपर्छ, सद्भाव गर्नुपर्छ, तर बाहिर देखावटी होइन, भित्री अन्तरात्म हृदयबाट।
यदि भित्र अन्तर आत्मा हृदयबाट कसैमा पनि माया गर्न सकिएन भने, कसैमा आदर भाव गर्न सकिएन भने, कसैमा सम्मान गर्न सकिएन भने हाम्रो त्यो सच्चा माया हुन सक्दैन। सज्जनवृन्द, यो दृष्टान्तबाट पक्कै पनि हजुरहरूले बुझ्नुभयो, एउटा श्रीमान श्रीमतीमा, एउटा बाबा आमासँग बालबच्चाको सम्बन्धमा, एउटा घरमा पालिएका चौपायाहरू अनि हामीहरूको सम्बन्धमा जुन प्रकारको एउटा माया छ, सृष्टिको सुरुवातमा मायालाई ब्रह्माजीले रचना गर्नुभएको छ, त्यही मायालाई हामीले सही तरिकाले सच्चा भावबाट गर्न सकेनौँ भने त्यो माया त माया होइन हजुर। त्यो मायालाई जसमा छल कपट छ त्यो मायालाई माया भन्न मिल्दैन। यहाँबाट एउटा पतिव्रता धर्मको सन्देश पनि हजुरहरूले लिन सक्नुहुनेछ। जति गर्छौँ धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, तर सच्चा भावबाट माया गरौँ भन्ने एउटा सन्देश यो दृष्टान्तले दिएको छ। भन्दै हजुरहरूलाई यो मेरो कथा कस्तो लाग्यो, मन परेको खण्डमा शेयर गर्नुहोला, मेरो यो च्यानलमा जोडिनुहोला। हजुरहरूको माया नै हजुरहरूको एउटा सुझाव सल्लाह हुनेछ भन्दै भोलिका दिनमा फेरि पनि यो सत्सङ्ग माहौलका केही प्रसङ्गहरू लिएर आउने बाचा गर्दै अहिलेको लागि यो क्यामेराको फ्रेमबाट म पण्डित कपिलदेव भट्ट विश्राम लिन चाहन्छु। जय राधे, श्री राधे, राधे राधे, हस्त सबै सबैको जय होस्।